हे गाइज, नमस्कार। आज पनि म तपाईहरु समक्ष मेरो मोटरसाइकलको रिटन इक्जाममा सोधिने क्वेसन एन्सर भिडियो अन्तर्गतको पार्ट 4 लिएर आएको छु। यस भिडियोमा म तपाईहरुलाई 301 नम्बरदेखि क्वेसन एन्सर गराउन गएको छु। यदि तपाईहरुले मेरो पहिलेको भिडियो हेर्नु भएको छैन भने यो आइकनलाई थिचेर तपाईहरुले पहिलेको भिडियो हेर्न सक्नुहुन्छ भने अबको यो भिडियो स्टार्ट गर्न जाउँ। तपाईहरुलाई चाहिँ जम्मा यो यातायात व्यवस्थापन विभागले दिएको 500वटा क्वेसनभित्रबाट मात्र सोध्छ बाइकको लाइसेन्सको रिटन इक्जाममा। 500वटाबाट 25वटा सोध्छ तपाईहरुलाई इक्जाममा। 25वटा मध्ये तपाईहरुले यदि 15वटा मिलाउनु भएको खण्डमा चाहिँ तपाईहरुलाई पास बनाइदिन्छ। लाइसेन्सको रिटन इक्जाम त्यस्तो कुनै पनि गाह्रो हुँदैन, तपाईहरुले कुनै टेन्सन गर्नु पर्दैन। मेरो भिडियो सबै हेरेर जानुभयो भने तपाईहरु मजाले पास गर्न सक्नुहुन्छ। ल, अब यो भिडियोमा 301 देखि सुरु गरौँ। 301 मा रहेको छ 4 नम्बर टपिकमा रहेको छ वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञान रहेको छ। ल, 301 देखि सुरु गरौँ। तल दिएका मध्ये प्रदूषण जाँच गराउनु नपर्ने सवारी साधन कुन हो? माइक्रोबस, निजी कार, मोटरसाइकल, jeep van. सही आन्सर मोटरसाइकल। सवारी प्रदूषण नियमन गर्ने निकाय कुन हो? यातायात व्यवस्था कार्यालय, ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। 2 स्ट्रोक र 4 स्ट्रोक इन्जिनका सवारी साधनमध्ये त कुनले वातावरणलाई बढी प्रदूषण गराउँछ? 2 स्ट्रोकले, 4 स्ट्रोकले, क र ख दुवै, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ 2 स्ट्रोकले। सवारी प्रदूषण भन्नाले के बुझिन्छ? इन्जिनमा राखिने मोबिल, सवारीमा राखिने इन्धन, सवारीभित्रको फोहोर, सवारीबाट निस्किने धुवाँ। यसको सही एन्सर रहेको छ सवारीबाट निस्किने धुवाँ। सबैभन्दा कम प्रदूषण गर्ने इन्जिन कुन हो? डिजल इन्जिन, पेट्रोल इन्जिन, विद्युत इन्जिन, ख र ग मात्र ठिक। यसको सही एन्सर रहेको छ विद्युत इन्जिन। सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन चिजले प्रभाव पार्दछ? ब्रेकले, गियर बक्सले, इन्धनले, इन्जिनको अवस्थाले। यसको सही एन्सर रहेको छ इन्जिनको अवस्थाले। नेपालमा हाल कुन सवारी प्रदूषण मापदण्ड लागू भएको छ? नेपालमा नेपाल सवारी प्रदूषण मापदण्ड 2056, नेपाल सवारी प्रदूषण मापदण्ड 2060, नेपाल सवारी प्रदूषण मापदण्ड 2065, नेपाल प्रदूषण मापदण्ड 2069। यसको सही एन्सर रहेको छ नेपाल प्रदूषण मापदण्ड 2069। कन्डिसनमा नरहेको मोटरसाइकलले कस्तो धुवाँ फाल्दछ? निलो, कालो, सेतो र हरियो। यसको सही एन्सर रहेको छ कालो धुवाँ फाल्दछ। कन्डिसनको मोटर इन्जिनको धुवाँ कस्तो हुन्छ? कालो, सातो, हरियो, आकाशे निलो। आकाशे निलो हुन्छ। सवारी परीक्षण कार्यालयबाट प्रदूषण पास स्टिकर लिँदा कति शुल्क लाग्दछ? 100, 200, 300, रु 35, रु 35 लाग्दछ। सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन चिजले प्रभाव पार्दैन? यसको सही एन्सर रहेको छ माथि टायर, ब्रेक, गियर, माथिको सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। सवारी प्रदूषण जाँच पास स्टिकरको रङ कस्तो हुँदैन? निलो, सेतो, पहेँलो, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। सवारी साधनबाट निस्किने धुवाँले कुन प्रदूषण फैलाउँछ? जल प्रदूषण, ध्वनि प्रदूषण, वायु प्रदूषण, माथिका सबै। यसको सही एन्सर रहेको छ वायु प्रदूषण। पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनले कस्तो प्रदूषण फैलाउँछ? वायु प्रदूषण, ध्वनि प्रदूषण, जल प्रदूषण, क र ख दुवै। यसको सही एन्सर रहेको छ क र ख दुवै। वायु प्रदूषणका कारण कस्ता रोग फैलिरहेका हुन्छन्? श्वास प्रश्वास सम्बन्धी रोग, दम, खोकी, धम्की जस्ता रोग, ब्रोङ्काइटिस, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। वायु प्रदूषणका कारण तीव्र रूपमा फैलिरहेका रोग कुन हो? निमोनिया, फोक्सोको क्यान्सर, हाइपरटेन्सन, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। वातावरण मैत्री सवारी साधन कुन हो? साइकल, इलेक्ट्रिक स्कुटर, बिजुली बस, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। प्रदूषकले हर्जना तिर्ने प्रणाली पोल्टर्स पे सिस्टम भनेको के हो? प्रदूषण सिर्जना गर्नेलाई थप कर तिराउने, जनतालाई प्रदूषण कर तिराउने, क र ख दुवै हुन्, क र ख दुवै होइनन्। यसको सही एन्सर रहेको छ प्रदूषण सिर्जना गर्नेलाई थप कर तिराउने। आफ्नो सवारी साधनले प्रदूषण नफैलाओस् भनेर के गर्नुपर्दछ? बेला बेलामा सर्भिसिङ गर्नुपर्दछ, टायरमा हावा भरिरहनु पर्दछ, पेट्रोल फुल हालेर मात्र चलाउनु पर्दछ, माथिका सबै। यसको सही एन्सर रहेको छ पेट्रोल फुल बेला बेलामा सर्भिसिङ गर्नुपर्दछ। तपाईँले चलाएको सवारी साधनबाट कसरी वातावरण प्रदूषण भइरहेको हुन्छ? बत्ती धेरै बालेर, हर्न धेरै बजाएर, धेरै स्पिडले चलाएर, धेरै भिडभाडमा चलाएर। यसको सही एन्सर रहेको छ हर्न धेरै बजाएर। सवारी साधनले सिर्जना गर्ने प्रदूषणको स्रोत कुन हो? आवाज, धुवाँ, कबाडी, पाटपुर्जा, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। तपाईँ आफ्नो सवारी साधनको प्रदूषण जाँच गराउन कहाँ लैजानुहुन्छ? प्रशिक्षण कार्यालय, यातायात व्यवस्था कार्यालय, यातायात व्यवस्था सेवा कार्यालय, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। तलका मध्ये हरित सवारी ग्रिन भेहिकल कुन हो? बिजुलीबाट चल्ने, पेट्रोलबाट चल्ने, डिजलबाट चल्ने, माथिका सबै। यसको सही एन्सर रहेको छ बिजुलीबाट चल्ने। डिजल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो? Smoke meter, fire meter, pollution meter, diesel meter. यसको सही एन्सर रहेको छ स्मोक मिटर। पेट्रोल गाडीको प्रदूषण जाँच गर्ने मेसिन कुन हो? Smoke meter, gas analyzer, pollution meter, diesel meter. यसको सही एन्सर रहेको छ ग्यास एनालाइजर। वातावरण प्रदूषण रोकथाम गर्न के गर्नुपर्दछ? रुख रोप्ने, विद्युतीय सवारी चलाउने, धेरै ध्वनि ननिकाल्ने, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। सहरी क्षेत्रमा ध्वनि प्रदूषणको मुख्य स्रोत के हो? गाडीका आवाज, अनावश्यक रूपमा बजाइने हर्न, कल कारखाना, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। ध्वनि प्रदूषणले स्वास्थ्यमा कस्तो असर पार्छ? उच्च रक्तचाप बढाउँछ, सुन्ने शक्ति गुमाउँछ, निद्रा लाग्दैन, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। ध्वनि प्रदूषणले कस्ता व्यक्तिलाई बढी असर गर्छ? अशक्त, बालबालिका, वृद्ध वृद्धा, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। काठमाडौँ उपत्यकामा कहिलेदेखि हर्न निषेधित क्षेत्र लागू गरिएको हो? 2074 वैशाख 1, 2075 वैशाख 1, 2076 वैशाख 1, 2070 वैशाख 1। यसको सही एन्सर रहेको छ 2074 वैशाख 1। अनि अब अर्को टपिक रहेको छ दुर्घटना सचेतना सम्बन्धी ज्ञान। तपाईँहरूलाई दुर्घटना सचेतना सम्बन्धी ज्ञान पनि हुनुपर्छ, त्यसैले यो टपिक राखेको छ। 331मा रहेको छ सुरक्षा दृष्टिकोणले कस्तो समयमा यात्रा गर्नु राम्रो मानिँदैन? मुसलधारे पानी परेको बेलामा, बाक्लो हिउँ परेको बेलामा, बाक्लो कुहिरो लागेको बेलामा, माथिका सबै। यसको सही एन्सर माथिका सबै। दुर्घटना भएको देखेमा के गर्नुपर्छ? घाइतेलाई अस्पताल लैजानुपर्छ, घाइतेका आफन्तलाई सूचना दिनुपर्छ, नजिकको ट्राफिक प्रहरीलाई कार्यालय सूचना दिनुपर्छ। यसको माथि सही एन्सर रहेको छ माथिका सबै गर्नुपर्दछ।
एकतर्फी बाटोमा अचानक लेन बदल्दा कुन गाडीसँग दुर्घटना हुने सम्भावना हुन्छ? अगाडिबाट आइरहेको, दायाँबाट आइरहेको, बायाँबाट आइरहेको, पछाडिबाट आइरहेको गाडीसँग। यसको सही एन्सर रहेको छ पछाडिबाट आएको गाडीसँग। तीव्र गतिमा सवारी चलाएमा के हुन्छ? स्पिड बढ्छ, छिटो पुगिन्छ, दुर्घटना हुने सम्भावना हुन्छ, सवारी पुरानो हुँदैन। यसको सही एन्सर रहेको छ दुर्घटना हुने सम्भावना हुन्छ। रातको समयमा दुर्घटना हुने मुख्य कारण कुन हो? भिजिबिलिटी कम हुनाले, बढी सवारी गुड्ने हुनाले, यात्रुहरूले मादक पदार्थ सेवन गर्नाले, माथिका कुनै पनि हुँदैन। यसको सही एन्सर रहेको छ भिजिबिलिटी कम हुनाले। सवारी दुर्घटना हुनाको मुख्य कारण के हो? मानवीय गल्ती, मेसिनको गल्ती, यान्त्रिक खराबी, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। सडक मार्किङ भन्नाले के बुझिन्छ? ट्राफिक सङ्केत, लेन लाइन, जेब्रा क्रसिङ, माथिका ख र ग दुवै। यसको सही एन्सर रहेको छ माथिका ख र ग दुवै। दुर्घटना भएमा तेस्रो पक्ष बिमा अन्तर्गत के को क्षतिपूर्ति दिइन्छ? तेस्रो पक्षको मृत्यु भएमा, तेस्रो पक्षको अङ्गभङ्ग भएमा, तेस्रो पक्षको सम्पत्ति नोक्सानी भएमा, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। सवारी दुर्घटनाबाट ज्यान मरेकोमा सो मर्ने व्यक्तिको हकवालालाई क्रिया खर्च बापत कति रकम उपलब्ध गराइन्छ? 25,000, 50,000, 75,000, 1 लाखसम्म। यसको सही एन्सर रहेको छ 75,000सम्म, ए 50,000सम्म रहेको छ। हेलमेट नलगाई मोटरसाइकल चलाएमा के हुन्छ? दुर्घटना हुन्छ। दुर्घटना भएमा टाउकोमा चोट लाग्छ, केही पनि हुँदैन, माथिका सबै। दुर्घटना भएमा टाउकोमा चोट लाग्न सक्छ। सवारी दुर्घटना हुँदा पीडित पक्षलाई क्षतिपूर्ति भराइदिने कर्तव्य कसको हो? यातायात व्यवस्थापन विभाग, प्रमुख जिल्ला अधिकारी, ट्राफिक प्रहरी, यातायात कार्यालय। यसको सही एन्सर रहेको छ प्रमुख जिल्ला अधिकारी। निर्धारित गतिभन्दा बढी गतिमा सवारी चलाएमा के हुन्छ? चाँडै पुगिन्छ, खर्च बचत हुन्छ, कारवाही परिन्छ, दुर्घटनामा पर्न सकिन्छ। यसको सही एन्सर रहेको छ दुर्घटनामा पर्न सकिन्छ। अनि दुर्घटनाका दृष्टिकोणले सबैभन्दा असुरक्षित साधन कुन हो? जीप, ट्रक, बस, मोटरसाइकल। सही एन्सर रहेको छ मोटरसाइकल चाहिँ सबैभन्दा असुरक्षित साधन हो है त। दुर्घटनामा घाइते भएका व्यक्तिलाई सर्वप्रथम के गर्नुपर्दछ? अस्पताल जानुपर्छ, प्राथमिक उपचार गर्नुपर्छ, भिडभाड अलग राख्नुपर्छ, केही गर्नु हुँदैन, प्राथमिक उपचार गर्नुपर्दछ। सही एन्सर। दुर्घटनामा परेको कस्तो घाइतेलाई कृत्रिम अक्सिजन दिनुपर्छ? सामान्य घाइतेलाई, रगत बगिरहेका घाइतेलाई, बेहोस अवस्थामा रहेको घाइतेलाई, होसमा रहेका घाइतेलाई। यसको सही एन्सर रहेको छ रगत बगिरहेको घाइतेलाई। एकतर्फी बाटोमा लेन बदल्दा कुन कुरामा ध्यान दिनुपर्दछ? बत्तीको सङ्केत दिने, लुकिङ ग्लासको प्रयोग गर्ने, अगाडि सवारीको दूरी आकलन गर्ने, माथिका सबै। यसको सही एन्सर माथिका सबै। अनि 347मा रहेको छ सवारी दुर्घटना हुनाको कारण के हो? अनियन्त्रित गतिमा सवारी चलाउने, मादक पदार्थ सेवन गरी सवारी चलाउने, क्षमताभन्दा बढी यात्रु राखी सवारी चलाउने, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। सवारी दुर्घटनाबाट बचाउने जिम्मेवारी कसको हो? सवारी चालकको, पैदल यात्रीको, ट्राफिक प्रहरीको। यसको सही एन्सर रहेको छ माथिका सबै। दुर्घटना स्थलमा तत्कालै गरिने उपचार सेवालाई के भनिन्छ? प्राथमिक उपचार, प्रारम्भिक उपचार, घरेलु उपचार, स्थानीय उपचार। यसको सही एन्सर रहेको छ प्राथमिक उपचार। चालकको साथमा रहने प्राथमिक उपचारको बाकसलाई के भनिन्छ? फर्स्ट एड बाकस, प्राइमरी बाकस, हेल्थ केयर बाकस, सेकेन्डरी बाकस। यसको सही एन्सर रहेको छ फर्स्ट एड बाकस।
351 नम्बरमा रहेको छ प्राथमिक उपचार किन गरिन्छ? घाइतेलाई तत्काल प्राण बचाउन, रोग निको हुने सम्भावना बढाउन, घाइतेको अवस्था खराब हुनबाट बचाउन, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। अनि 352 नम्बरमा रहेको छ दुर्घटना स्थलमा घाइतेलाई गरिने ड्रेसिङ भन्नाले के बुझिन्छ? कपडा फेरिदिने कार्य, घाउमा मलमपट्टि लगाइने कार्य, औषधि खुवाउने कार्य, माथिका सबै। यसको सही एन्सर रहेको छ घाउमा मलमपट्टि लगाउने कार्य। दुर्घटनाको घाइतेलाई कृत्रिम अक्सिजन कति समयसम्म दिनुपर्दछ? 2 घन्टा, 3 घन्टा, होस नआएसम्म, जति दिए पनि हुन्छ। यसको सही एन्सर रहेको छ होस नआएसम्म। दुर्घटनाको घाइतेले बान्ता गर्यो भने कसरी सुताउनु पर्दछ? उत्तानो पारेर सुताउनु, घोप्टो पारेर, जसरी राखे पनि हुन्छ, कोल्टे पारेर सुताउनु। यसको सही एन्सर रहेको छ उत्तानो पारेर सुताउनु पर्दछ। सवारी दुर्घटना भएमा चालकले कसलाई खबर गर्नुपर्दछ? घाइतेका आफन्तलाई, नजिकका बासिन्दालाई, प्रहरीलाई, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। सवारी दुर्घटना हुनुको कारण के हो? पदयात्रीमा ट्राफिक नियमको चेतना अभाव, प्रतिस्पर्धा र हतारमा सवारी चलाउनु, अचानक गाडीको यान्त्रिक अवस्था खराब हुनु, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। दुर्घटनामा परेको कस्तो घाइतेलाई अक्सिजन दिइरहनु पर्दैन? होस अथवा अवस्थामा रहेकालाई, रगत बगिरहेकालाई, सामान्य बिरामीलाई, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। दुर्घटना निम्त्याउने लापरवाही कुन हो? मादक पदार्थ सेवन, अत्याधिक गतिमा सवारी चलाउनु, अचानक लेन बदल्ने बानी, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। दुर्घटना निम्त्याउने भवितव्य कुन हो? ब्रेक फेल हुनु, पहिरो जानु, चालक मूर्छित पर्नु, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। दुर्घटनास्थलमा प्रहरी आइपुगेमा घटनास्थलका अरू मानिसको कर्तव्य के हुन्छ? प्रहरीलाई काम अह्राउने, प्रहरीसँग क्षतिपूर्ति माग्ने, प्रहरीको बाटो बन्द गर्ने, प्रहरीले भनेको मान्ने। सही एन्सर रहेको छ प्रहरीले भनेको मान्ने।
दुर्घटनामा बेहोस भई सास फेर्न छोड्यो भने के गर्नु पर्दछ? शरीर हल्लाउने, पानी खुवाउने, कृत्रिम अक्सिजन दिने, माथिका सबै। यसको सही एन्सर रहेको छ कृत्रिम अक्सिजन दिने। दुर्घटनाको जोखिम कस्तो अवस्थामा हुन्छ? हावाहुरी चलेको बखत, हिउँ परेको बखत, पानी परेको बखत, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। मोटरसाइकल चलाउँदा अचानक हावाहुरी आयो भने के गर्नुहुन्छ? सुरक्षित ठाउँमा लगेर रोक्छु, स्पिड बढाउँछु, बिच बाटोमै छोडेर हिँड्छु, माथिका सबै। यसको सही एन्सर रहेको छ सुरक्षित ठाउँमा लगेर रोक्छु। बायाँ साइडबाट ओभरटेक गर्दा के हुन्छ? छिटो पुगिन्छ, दुर्घटना हुने सम्भावना हुन्छ, जरिवाना परिन्छ, खासै केही हुँदैन। यसको सही एन्सर रहेको छ दुर्घटना हुने सम्भावना हुन्छ। सवारी चलाउँदा भुलवश पैदल यात्रीलाई ठक्कर दिनु पुग्यो भने के गर्नु हुन्छ? वास्तै नगरी भाग्छु, व्यक्तिको अवस्था बुझेर छाडिदिन्छु, अवस्था हेरी उपचार गर्ने व्यवस्था मिलाउँछु, माथिका सबै। यसको सही एन्सर रहेको छ अवस्था हेरी उपचार गर्ने व्यवस्था मिलाउँछु। सवारी जाममा पर्नुभयो भने के गर्नुहुन्छ? धैर्यताका साथ कुर्छु, हर्न बजाएर दबाब दिन्छु, स्टार्ट बन्द गरेर बस्छु, सडक पेटीबाट हिँडाउँछु। यसको सही एन्सर रहेको छ धैर्यताका साथ कुर्छु। ट्राफिक चिन्ह कसका लागि हो? सवारी चालक, पैदल यात्री, ट्राफिक प्रहरी, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। स्पिड ब्रेकमा कसरी सवारी चलायो भने दुर्घटना हुँदैन? तीव्र गतिमा बिस्तारै चलाउने, एक्सिलेटर जोडले थिचेर चलाउने, माथिका सबै। यसको सही एन्सर रहेको छ बिस्तारै चलाउने। हेलमेट लगाउनुको उद्देश्य के हो? राम्रो देखिन, ट्राफिक प्रहरीले गर्ने सजायबाट बच्न, हावा रोक्न, टाउकोमा चोट लाग्नबाट बच्न। यसको सही एन्सर रहेको छ टाउकोमा चोट लाग्नबाट बच्न। सवारी दुर्घटनामा परे के गर्नु पर्दछ? उद्धारको लागि पहल गर्ने, कागजात चेक गर्ने, रोइ कराई गर्ने, माथिका सबै। यसको सही एन्सर रहेको छ उद्धारका लागि पहल गर्ने। ब्याट्री सर्ट भई आगलागी हुन गएमा सर्वप्रथम के गर्नु पर्दछ? गाडीको स्पिड बढाउने, इन्जिन स्विच अफ गर्ने, छाडेर भाग्ने, आगलागी भएको ठाउँमा पानी हाल्ने। यसको सही एन्सर रहेको छ इन्जिन स्विच अफ गर्ने। सडकमा गुडिरहेको मोटरसाइकल पल्टियो भने तपाईँ के गर्नुहुन्छ? नजिकको ट्राफिक प्रहरीलाई बोलाउँछु, मोटरसाइकललाई उठाउँछु, अब के हुन्छ भनी हेरेर बस्छु, प्रहरी बोलाउँछु। यसको सही एन्सर रहेको छ मोटरसाइकल उठाउँछु। कसैले अनियन्त्रित तवरले सवारी हाँकिरहेको भेट्नुभयो भने के गर्नुहुन्छ? ट्राफिकलाई खबर गर्छु, रोकेर सोधपुछ गर्छु, देखे नदेखे झैँ गर्छु, भिडियो खिचेर बस्छु। यसको सही एन्सर रहेको छ ट्राफिकलाई खबर गर्छु। सवारी साधनको चक्का स्किड हुनुको कारण के हो? चिप्लो सतह, बालुवा तथा धुलो सडक, ज्यादा ओह्रालो, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। बिच बाटोमा चक्का पङ्चर भयो भने के गर्नुहुन्छ? त्यही रोकेर हेर्छु, साइड लगाएर हेर्छु, बाटो आवागमन बन्द गर्छु, नरोकी हिँडिरहन्छु। यसको सही एन्सर रहेको छ साइड लगाएर हेर्छु। दुर्घटनामा आपत्ति परे पनि कस्तासँग सहयोग माग्नु हुँदैन? शङ्कास्पद व्यक्तिसँग, महिलासँग, गाउँलेसँग, वृद्ध वृद्धासँग। यसको सही एन्सर रहेको छ शङ्कास्पद व्यक्तिसँग। गाडी रोकिसकेपछि यात्रीले के गर्दा बढी दुर्घटना हुन्छ? चाँडो चाँडो ओर्लिँदा, अचानक बाटो काट्दा, गाडीमा बसिरहँदा, माथिका सबै। यसको सही एन्सर रहेको छ अचानक बाटो काट्दा। तछाड मछाड गरी गाडी चलाउँदा के हुन्छ? चाँडै पुगिन्छ, अर्कोलाई जितिन्छ, दुर्घटना हुन सक्छ, माथिका सबै। यसको सही एन्सर रहेको छ दुर्घटना हुन सक्छ। गाडीमा खतराको बत्ती बालेर गुडिरहेको भए के भएको हुन सक्छ? ट्राफिक जाम, दुर्घटना परेको, गन्तव्य आइपुगेको, इन्धन सकिएको। यसको सही एन्सर रहेको छ दुर्घटनामा परेको। नाकबाट बढी रगत आयो भने घाइतेलाई कसरी राख्नु पर्दछ? अगाडि निहुर्याएर, टाउको पछाडि धकेलेर, उत्तानो पारेर, जसरी राखे पनि हुन्छ। यसको सही एन्सर रहेको छ टाउको पछाडि धकेलेर। दिनमा पनि हेडलाइट बालेर कुन अवस्थामा सवारी हाँक्नु पर्छ?
कुहिरो लागेको समयमा, हावा चलेको समयमा, मादक पदार्थ सेवन गरेको समयमा, थकाइ लागेको समयमा। यसको सही एन्सर रहेको छ कुहिरो लागेको समयमा। मोटरसाइकलहरू बढी पल्टिनुको कारण के हो? तीव्र गतिमा अगाडिको ब्रेक लगाउनाले, दाहिने मोड्नाले, दुवै ब्रेक लगाउनाले। माथिका सबै। यसको सही एन्सर रहेको छ तीव्र गतिमा अगाडिको ब्रेक लगाउनाले। कुन अवस्थामा गाडीको सबै भार अगाडिका चक्कामा पर्छ? तीव्र गतिमा अचानक ब्रेक लगाउँदा, ठुलो गियरमा चलाउँदा, बाटो खराब भएको अवस्थामा। माथिका सबै। यसको सही एन्सर रहेको छ तीव्र गतिमा अचानक ब्रेक लगाउँदा। दुर्घटनामा परेको घाइतेलाई तुरुन्त खाना पिउन दिनुहुन्छ कि हुँदैन? खाना दिनुहुन्छ, पानी पिउन दिनुपर्छ, खाना पिउन दिनुहुन्न। माथिका सबै। यसको सही एन्सर रहेको छ खाना पिउन दिनुहुन्छ। अनि त्यसपछि रहेको छ 385मा गुडिरहेको गाडी चालकले खतराको सङ्केत के गरी दिनुपर्दछ? हात हल्लाएर, साइड लाइट बालेर, हेडलाइट बालेर, हर्न बजाएर। यसको सही एन्सर रहेको छ हेडलाइट बालेर। दुर्घटना नहोस् भनेर रातमा पार्किङ गर्दा के इसारा गर्नुपर्दछ? रोकेर बस्ने, पार्किङ लाइट बाल्ने, हतार हतार हर्न बजाउने। माथिका सबै। यसको सही एन्सर रहेको छ पार्किङ लाइट बाल्ने। एकतर्फी सडकमा दुर्घटना हुने सम्भावना कति बेला हुन्छ? अचानक लेन बदल्दा, हेडलाइट बदल्दा, हर्न बजाउँदा। माथिका सबै। यसको सही एन्सर रहेको छ अचानक लेन बदल्दा। सवारी चालकको मानसिक अवस्था कस्तो हुनु हुँदैन? निद्रा लागेको, मादक पदार्थ सेवन गरेको, तनाव, मनमा तनाव लिएको। माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। दुर्घटनाको घाइते नबौरिने अवस्थाको रहेछ भने कस्तो सङ्केत देखा पर्छ? नाडी चल्दैन, खाना खाँदैन, शरीर चलाउन सक्दैन। माथिका सबै। यसको सही एन्सर रहेको छ नाडी चल्दैन। सडकमा मोटरसाइकल बाङ्गो टिङ्गो चलाउँदा के हुन्छ? दुर्घटनाको सम्भावना बढ्छ, सिप बढ्छ, चाँडै पुगिन्छ। माथिका सबै। यसको सही एन्सर रहेको छ दुर्घटनाको सम्भावना बढ्छ। ट्राफिक सङ्केत सम्बन्धी ज्ञान। अब चाहिँ आएको छ ट्राफिक सङ्केत सम्बन्धी ज्ञान। जेब्रा क्रसमा गाडी गुड्दा हरियो बत्ती बालेमा के गर्नुपर्छ? सरासर अगाडि बढ्ने, सवारी रोक्ने, सवारी अगाडि बढाउन तयारी अवस्थामा रहने। माथिका सबै। यसको सही एन्सर रहेको छ सरासरी अगाडि बढ्ने। जेब्रा क्रसिङमा गाडी पुग्दा पहेँलो बत्ती बालेमा के गर्नुपर्दछ? सरासर अगाडि बढ्ने, सवारी रोक्ने, सवारी गाडी बढाउन तयारी अवस्था रहने। माथिका सबै। यसको सही एन्सर रहेको छ सवारी गाडी बढाउन तयारी अवस्थामा रहने। गति शून्यले रेखाले के सङ्केत गर्दछ? गाडी रोक्ने, गाडीको गति कम गर्ने, गाडी फर्काउने, गाडी तीव्र गतिमा चलाउने। गाडी रोक्ने सङ्केत गर्दछ। जेब्रा क्रसमा गाडी पुग्दा रातो बत्ती बलेमा के गर्नुपर्छ? सरासर अगाडि बढ्ने, सवारी रोक्ने, सवारी अगाडि बढाउन तयारी अवस्था रहने। माथिको सबै। यसको सही एन्सर रहेको छ सवारी रोक्ने। सवारी साधनको पछाडिको रातो बत्ती बलेमा के गर्नुपर्दछ? गियर परिवर्तन गर्ने, साइड दिने, ब्रेक लगाइरहेको, स्पिड बढाउन लागेको। यसको सही एन्सर रहेको छ ब्रेक लगाइरहेको। तिन कुने त्रिभुज आकारको ट्राफिक चिन्हले के जनाउँदछ? सूचनामूलक, सचेतनात्मक, प्रतिबन्धात्मक। माथिका सबै। यसको सही एन्सर रहेको छ सचेतनात्मक। चार कुने आयत वा वर्गाकार आकारको ट्राफिक चिन्हले के जनाउँदैन? सूचनामूलक, सचेतनात्मक, प्रतिबन्धात्मक, ख र ग दुवै। यसको सही एन्सर रहेको छ ख र ग दुवै। अनि त्यसपछि रहेको छ 398, वृत्ताकार आकारको ट्राफिक चिन्हले के जनाउँछ? सूचनामूलक, सचेतनात्मक, प्रतिबन्धात्मक। माथिका सबै। यसको सही एन्सर रहेको छ प्रतिबन्धात्मक। सडकमा रेखाङ्कन किन गरिन्छ? सवारी सहज बनाउन, सडक राम्रो पार्न, जरिवाना गर्न। माथिका सबै। यसको सही एन्सर रहेको छ सवारी सहज बनाउन। सडकको रेखाङ्कन गर्न तलका मध्ये कुन रङको प्रयोग गरिँदैन? सेतो, पहेँलो, रातो, कालो। यसको सही एन्सर रहेको छ रातो। भिडियो यहीँ समाप्त गर्दछु। हस्त धन्यवाद। Thank you. Subscribe to my channel.